नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यस्तो ठाउँमा आएको छु जुन चाहिँ अत्यन्तै सुन्दर र ऐतिहासिक को काम भइरहेको रहेछ। ल हेर्नुहोस् है, गजबको काम हुँदैछ।
साथीहरू यसरी चाहिँ नि दाजु यहाँ चाहिँ अब सानो
ठ्याक्क त्यो मन्दिरहरू हुन्छ नि, त्यसरी बनाइन्छ नि।
ए त्यो मन्दिर चारैतिरबाट
चारैतिर स्क्वायरमा हुन्छ, जताबाट नाप्दा पनि एउटै हुन्छ होइन।
ए
अनि छाना चाहिँ त्यसरी हामीले सबै त्यो जति पनि ढुङ्गाहरू छ सबै त्यहाँकै ढुङ्गा हो युज गरेको, त्यो भएर। अनि अर्को भने श्रमदाताले ड्याङ्के ड्याङ काम गर्नुभयो, त्यो खार्नुलाई कति लाग्छ होला होइन, हो त्यो भएर अलिकति सस्तो भएको। यसरी श्रमदानको माध्यमबाट
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले मौनता क्षेत्र जाने क्रममा बाटोमा यहाँनिर संरचनाहरू बने, त्यो भएर धरानीवासीहरू अहिले गर्वका साथ चाहिँ यहाँनिर भिजिट गर्न सक्छौँ, भ्रमण गर्न सक्छौँ, फोटो खिच्न सक्छौँ, भिडियो गर्न सक्छौँ। आराम हुनुहुन्छ?
एकदम ठिक,
श्रमदान चल्दैछ होइन?
डरलाग्दो
हिजोबाट होला कि धेरै भयो?
होइन। यो त 4 दिन भयो आजसम्म।
ए 4 दिन भयो निरन्तर।
त्योभन्दा पहिला पनि।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यस्तो ठाउँमा आएको छु जुन चाहिँ अत्यन्तै सुन्दर र ऐतिहासिक ठाउँमा आइसकेको छु भने यहाँनिर आज श्रमदान हुँदैछ, बाटो बनाउने काम हुँदैछ। म तपाईँहरूलाई चाहिँ नि कति श्रमदाताहरू आएका छन्, को को आउनुभएको छ, सबै सबै म तपाईँहरूलाई देखाउनेछु। निकै गजबले चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निकै गजबले श्रमदान गरिरहेको छ, म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् त, ओहो ल हाम्रो दिदीबहिनीहरू हुनुहुँदो रहेछ यहाँनिर। आहा ल लाइन लागेर नमस्कार सबैजनालाई नमस्कार। ल है सेवा छ सबैलाई, सेवा सेवाहरू। ल हेर्नुहोस्, हेर्दा हेर्दै हाम्रो दिदीहरूले बाटो यति मजाले बनाउँदै हुनुहुन्छ। आहा ल गजबको माहौल छ यहाँनिर। ल हेर्नुहोस् है, सबैजना एकजुट भएर चाहिँ काम गर्दै हुनुहुन्छ। हाम्रो सुनिता म्याम पत्रकारज्यू पनि यहाँ श्रमदाताको रूपमा हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यसरी मिलेर चाहिँ उहाँहरूले बाटो बनाउँदै हुनुहुँदो रहेछ। आहा ल कति रमाइलो छ, कति गजबको छ। ल हेर्नुहोस् त, यति मजाले काम हुँदैछ। अह हाम्रो राम सर रहेछ यहाँनिर।
बाटो
आहा ल हेर्नुहोस् यहाँनिर।
कटेज निर्माण गर्ने काम चाहिँ हुँदैछ भनेदेखि उक्त कटेजको नापजाप यति बेला मेजरमेन्ट हुँदैछ साथीहरू।
ल हेर्नुहोस्, ल यहाँनिर निकै गजबको काम भइरहेको रहेछ।
ल है
ल हेर्नुहोस् है, गजबको काम हुँदैछ।
साथीहरू यसरी चाहिँ नि दाजु यहाँ चाहिँ अब सानो कलात्मक खालको चाहिँ एउटा कटेज, के भन्ने त्यसलाई, चौतारा के भन्छ त्यसलाई,
कटेज भन्दैन त्यसलाई, त्यसलाई चाहिँ चौतारै हो उद्देश्य त सोच भनेको।
चौतारा
त्यो चाहिँ यो प्यागोडा शैलीको बनाउनु खोजेको अलिकति फरक।
ए
प्यागोडा शैलीको।
अहिले यहाँ प्यागोडा शैलीको पनि त्यति छैन, तल ज्येष्ठ नागरिकमा झन्डै झन्डै बनाउनु खोजेको, तर त्यो मिले त्यो चाहिँ प्यागोडा शैली छैन, अलिकति त्यसलाई चाहिँ अर्कै टाइपले अलिक फ्ल्याट छ कि त्यो चाहिँ।
हजुर
यो चाहिँ त्यो ठ्याक्क त्यो मन्दिरहरू हुन्छ नि, त्यसरी बनाइन्छ नि।
ए त्यो मन्दिर चारैतिरबाट
चारैतिर स्क्वायरमा हुन्छ, जताबाट नाप्दा पनि एउटै हुन्छ होइन।
ए
अनि छाना चाहिँ सानो सानो हुँदै अब कति त्यसमा पनि अब त्यो 2-3 स्टेप पनि बनाउँछन् बनाउनु चाहिँ, तर यो चाहिँ 2 स्टेप मात्रै हुन्छ।
हजुर दुई स्टेप हुन्छ,
2 स्टेपको
छानोको स्टेप भन्दैछौँ हामीले।
छानाको स्टेपको 2 स्टेप हुन्छ, अनि 8 बाई 8 को।
ए ओहो, भनेपछि त
अनि यो चाहिँ दुई साइडमा बेन्च राख्छ, दायाँ र बायाँ।
हजुर हजुर
अब यो यही बाटै यही हो क्या, यही थ्रु भएर जाने।
बिचबाट चाहिँ हिँड्न सकियो।
अनि अब बस्नु मन लाग्यो भने बस्दा पनि भयो, बस्नु मन लाग्यो भने जाँदा पनि भयो।
हजुर ए
त्यो भएर पनि त्यो टाइपको प्यागोडा शैलीको बनाउनु खोजेको चाहिँ अब प्रयोग भइराख्ने हो नि त, यो त बस्दा पनि हुन्छ नबस्दा पनि हुन्छ।
हजुर हजुर ए
अनि त्यो प्यागोडा शैलीको बनाउनु अलिकति पार्क भएपछि अलिकति युनिकनेस पनि होस् न भनेर पनि हो क्या। अब खर्चको हिसाबले त अलिक बढी छ होइन,
युनिक बनाउने बित्तिकै अलिकति खर्च त बढ्छ नै।
तर अब हाम्रो चाहिँ के छ भने श्रमदाताहरूले अब लगभग यति खार्नुलाई मिस्त्री लाउने हो भने लेबर मिस्त्री गर्दा यो 3 दिनमा मात्रै सक्छन् यसरी।
ए
खास भन्ने मिस्त्री लाउने अथवा लेबर लाउने हो भने
दुईजना लेबर एकजना मिस्त्री होइन, 3 दिन लाग्थ्यो। तर दिदी बहिनीहरूले अलिअलि अलिअलि गर्दै दाजुभाइहरूले यसरी गरिदिनु भएको छ। त्यो भएर
श्रमदानबाट अलि छिटो पनि बन्छ, यसको मतलब भन्न सकिन्छ।
छिटो पनि बन्छ। त्यो त अब प्रुफ नै भएको छ त। अब दुम्लिङको अनि 85 दिन होइन, 85औँ दिनमा
85औँ दिनमा चाहिँ नि
पुल बन्यो।
पुलै बनेर आयो।
पुल बनिनु भनेको त अनि सानो कुरो होइन नि त।
हो,
त्यसो भन्नाले अब श्रमदानबाट बनिन्छ, तर श्रमदानमा चाहिँ अब स्किल्डहरू कति धेरै त हुनुहुन्न। तर यहाँ चाहिँ के छ भने हाम्रो चाहिँ अधिकांश विदेश गएर आएको नन स्किल मान्छे केही न केही त विदेश गएर जानेर आएको हुन्छ नि।
हजुर
त्यो भएर हामीले सहज छ क्या, यस्तो है भनिदिनु बित्तिकै अघि हिन्स दिनु बित्तिकै अघि सकिहाल्नु छ क्या।
हजुर
अब यो यही एकैछिनमा क्या यसो है भनेर यहाँ रेखा हालिदिएको बाङबुङ बाङबुङ बनाइदिइहाल्छ, नत्र भने त अलिक बाङ्गो टिङ्गो होइन हुनसक्छ नि त।
हजुर हजुर
मतलब त्यो किसिमको भइसक्यो क्या उहाँहरूलाई नि गर्दा गर्दा।
हजुर
अनि म त अझ के सोध्दैछ भने गारा पनि लाउन लाउने क्या, कति आउँछ होइन, सामान्य कुरो भन्दैछु। अनि यो सोलिङहरू त्यो अन्डरग्राउन्डको जति पनि छ नि सिमेन्टको कामहरू पनि श्रमदाताहरूलाई नै लगाउँदैछु, किनभने हामीले त कस्ट मिनिमाइज गर्नु छ।
हजुर
कस्ट लो गर्नु छ।
किनभने अब बजेटको होइन यो यतिको भनेर
हजुर जति सक्दो कस्ट कम
हो। त्यो भएर ढुङ्गाहरू पनि यहाँ निस्केको ढुङ्गाहरू धुनु लाउँदैछु।
लगाएर बनाउने तपाईँहरू।
जस्तो यो मौनता 10 देखि 12 लाखमा मात्रै हामीले बनाएको होला, 12 लाख पनि लगभग लागेन होला, त्यसकै पेरिफेरी भयो। त्यो किन 12 लाखमा सम्भव भएन त? अब त्यो ठेका दिएको 12 लाखमा बनिन्थ्यो होला त। तलबाट सामान ढुवानी गर्नु नै झन्डै नै 2-3 लाख त खाइदिन्थ्यो बोक्नेले होइन, सबै श्रमदाताले बोक्नुभयो होइन, लेबरै लगाएनौँ।
हजुर
अनि ढुङ्गा हामीले बाहिरबाट बोक्दै बोक्यो, ल्याउँदै ल्याएनौँ, त्यहाँकै ढुङ्गा त्यो खार्दा निस्केको ढुङ्गालाई ब्रस लिएर होइन घोटेर चिल्लाएर त्यसरी हामीले सबै त्यो जति पनि ढुङ्गाहरू छ सबै त्यहाँकै ढुङ्गा हो युज गरेको। त्यो भएर अनि अर्को भने श्रमदाताले ड्याङ्के ड्याङ काम गर्नुभयो, त्यो खार्नुलाई कति लाग्छ होला होइन, हो त्यो भएर अलिकति सस्तो भएको। यसरी श्रमदानको माध्यमबाट गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा सामान्य कुरो चाहिँ सबै त नसकेला। अब यो मुनि के अरे यो लेउती सुरुङ मार्ग खन्दा त फेरि श्रमदाताले त हुँदैन होइन, ठुल्ठुलो त्यो
हुँदैन।
फेरि त्यहाँ पनि श्रमदाताले गर्ने पनि हुन्छ काम त, होइन?
ब्रिजहरू बनाउँदा होइन। त्यहाँ जस्तो म कुनै विषयमा अब टनेल एक्सपर्ट हो, म फ्रीमा डिजाइन गरिदिन्छु भन्दा पाएँ, फेरि त्यो पनि श्रमदानै हो कि।
हो
तर आम छ नि गएर गर्न त सक्ने अवस्था हुँदैन। अब त्यहाँ साधारण लेबरले गर्ने मान्छेको पनि सेफ्टीको कुरोहरू छ होइन, हेल्थको कुरोहरू छ, थुप्रो छ त्यहाँभित्र काम गर्ने। त्यो भएर यस्तो कामहरू चाहिँ विशेष गरी पार्कहरू बनाउने, कुलोहरू बनाउने होइन, ड्रेनहरू बनाउने, यस्तो सामान्य कुरोहरू, स्कुलको भवन, स्वास्थ्य चौकीहरू बनाउने होइन, त्यस्तो काम
ड्रेनहरू।
के हो जहिले टेढिने কথা।
त यी श्रमदानबाटै गर्ने हो क्या। त्यो अहिले हामीलाई भनेको चाहिएको भने सामान्य यस्तै कुरो हुन्। अहिले हामीलाई ठुल्ठुलो चन्द्रमा जाने रकेट बनाउनु छैन होइन, ठुल्ठुलो टनेलको आवश्यकता पनि होइन हामीलाई होइन। हामीलाई आवश्यक भनेको सामान्य हो नि त। यो चिजहरू चाहिँ अनि श्रमदानबाट गर्दा चाहिँ राम्रो पनि हुन्छ होइन, छिटो पनि हुन्छ भन्ने हो। अब त्यसमा अझ दाताहरूले सहयोग गरिदिनुहुन्छ होइन।
दाइ तपाईँ बोल्दै हुनुहुन्छ कि?
के छ?
बोल्दै गर्दाखेरि मलाई एउटा लागेको प्रश्न, अब सबैजना साथीहरू पनि छौँ होइन, हर्क साम्पाङको अभियानमा साथ दिनुहुने धेरैजना हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, दिइराख्नु भएको छ। तपाईँ पनि इभन फिल्डमा हुनुहुन्छ अहिले। कतिपयलाई चाहिँ हर्क साम्पाङले विभिन्न खालको जिम्मेवारी पनि दिनुभएको छ क्या विभिन्न ठाउँमा। यति बेला रामप्रसाद सिप्तुङखा चाहिँ जिम्मेवारीविहीन भएको जस्तो मलाई लाग्यो, अरूलाई लागेन भने के भन्न चाहनुहुन्छ दाजु?
होइन, यस्तो हुन्छ कि यो चाहिँ म चाहिँ प्रथम कुरो त मान्छेको इन्ट्रेस्ट हो होइन। अब घरमा पाकेको भात त अब श्रीमती छोराछोरीलाई भोक लाग्यो ल्याऊ है भन्नुपर्ने अवस्था हुन्छ कि त्यो पनि हो। अब मैले सायदै अब भोक लागेको भनेको भनिनँ होला, अथवा अन्य अरू कुरामा नेतृत्वले केही न केही विचार गरेर जिम्मेवारी दिने हो क्या। अब त्यो भएको हुनाले म चाहिँ पर्सनली म त्यस्तो कुनै इन्ट्रेस्ट पनि छैन होइन।
मसँग त्यस्तो टाइम पनि छैन। अब यो म केही नगर्ने भनेर खास बसेको हो। अब पुग्यो बाबा भयो। अब किनभने देश रहनुपर्छ भनिरहँदा आफू पनि त रहनु पर्यो होला, बाँच्नु पर्यो होला होइन।
पर्यो पर्यो।
अनि यहाँ देश बनाउँछु भन्नेहरू बिग्रिनु कारण नै आफू बिजोको अवस्थामा छ, अनि देश बनाउँछु भनेर हिँड्नेछ, अनि काहीँ केही यसो चिल्लो मसिनो मिसो भेट्दा त खाइदिइहाल्छ, खाएपछि नाम आउँछ होइन।
के यो फेरि मान्य साम्पाङले भन्नुहुन्छ नि प्राय पुरानो पातहरू झर्दै जान्छन्, नयाँ पातहरू पलाउँदै गर्छन्, भइहाल्छ भन्ने खालको भयो कि के हो?
होइन, त्यो पनि हो एउटा कुरो। किनभने सुरुमा उहाँले स्ट्रगल गर्दाखेरि साथ दिनेहरू अहिले धेरै हुनुहुन्न नि,
हो,
त्यो स्वाभाविक पनि हो। अनि जिन्दगीभर होइन साथ लिने दिने भन्ने त छुट्नुपर्ने अवस्था हुन्छ विविध कारणले गर्दाखेरि होइन। भनेपछि त
जिम्मेवारी नपाएर उहाँहरू छुट्नु भएको भन्ने कुरा पनि छ।
होइन, त्यस्तो जिम्मेवारी मैले अघि नै भने नि, मैले भोक लाग्यो भनिनँ होला होइन।
बुझिसक्यौँ हामीले। तपाईँले पाएको खण्डमा उहाँले भन्नुभयो भने पछि हट्दिनँ भन्ने तपाईँको कुरा आइसक्यो होइन त?
अनि त्यो पनि हो। अब आफूलाई पाएक परेको अवस्थामा अथवा साँच्चै नै त्यो अफर गरेकोहरू चाहिँ आफूलाई चित्त पनि बुझेको खण्डमा त्यो चाहिँ फरक पाटो हुन्।
खण्डमा विज्ञता विद्वताको आधारमा।
तर अब मैले भने नि, म केही नगर्ने नै भनेर मैले निर्णय गरेँ नै होइन। किनभने मान्छेको सबैभन्दा सहज चाहिँ स्वतन्त्रता हो क्या। स्वतन्त्र रूपले बाँच्नु जतिको मजा केही छैन। अब मैले कुनै जिम्मेवारी लिएर सपोज अहिले अब यतिन्जेलसम्म यस्तो आरामले आफ्नो टाइमले उठ्थेँ, खान्थेँ, हिँड्थेँ, अब अहिले यहाँ जसरी नै आइपुग्नुपर्छ म यहाँ होइन, अरू 10 काम छोडेर आउनुपर्छ, किनकि जिम्मेवारी लिएको छु मैले। त्यसो भएको कारणले जिम्मेवारी खोज्नु पाउनु ठुलो कुरो होइन क्या।
त मतलब तपाईँको भनाइअनुसार यदि माननीयज्यूले जिम्मेवारी त्यस्ता मलाई मन परेको जिम्मेवारी यदि दिनुभयो भने नाइ चाहिँ भन्दिनँ भन्ने खालको तपाईँको आशय हो।
त्यो त सबैको मलाई मन परेको सब्जेक्ट भने त म सजिलै होमवर्क गरिहाल्छु नि होइन।
हजुर, यो कुरा बुझ्यो दाजु। अब धरान उपमहानगरभित्र कुनै पनि किसिमको श्रमदान जन्ने कामहरू हुन्छ भने स्थानीय सरकारलाई जानकारी दिएर चाहिँ गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ त्यो स्थानीय सरकारले रोक्न सक्छ भन्ने कुरा तपाईँले सुन्नुभएको थियो। यहाँनिर काम हुँदैछ, अब यो संरचनामा अन्य नयाँ काम थपिँदैछ, त्यही सम्बन्धमा यो स्थानीय सरकारलाई जानकारी गराउनु भएको छैन?
जानकारी सबैलाई माननीयज्यूलाईदेखि लिएर होइन, नगरपालिकामा मात्रै नभएर अझ प्रशासनिक अधिकारीलाई शुद्ध होइन, प्रशासनमा शुद्ध, महाशाखामा शुद्ध जानकारी गराएर हामीले अनुमति लिएर नै गरेको।
अनुमति लिएर।
हामीलाई पनि थाहा छ नि, हामी पनि अब सामान्य बुझ्छौँ नि।
दाइ अन्तिम अन्तिमतिर छौँ, यो काम कसरी भइरहेछ? सहयोगहरू आइरहेछ छैन? अब आर्थिक पनि चाहियो होला, अब श्रमदानबाट मात्रै हुँदैन होला, के भइरहेछ? प्राप्त भइरहेछ छैन, के छ दाइ?
यो चाहिँ सहयोगबाट नै हो, यो सहयोगबाट नै हो। र यो कथाले मागी पनि राखेको यो, किनभने यो किन यो बाटो बनिएन भने धेरैको जिज्ञासाहरू थियो। यो खासमा चाहिँ यसको प्लानिङ अर्को थियो क्या।
सुरुमा तपाईँलाई मैले भन्दाखेरि तपाईँले यो नेचुरललाई छोडिदिनु यत्तिकै भन्नुभएको थियो कि, मलाई थाहा छ कि स्पष्ट।
अनि त्यति बेला अब त्यो फिजिबल पनि भएन होइन, टनेलिङको सिस्टम पनि थियो। अनि त्यो फिजिबल नभइसके पछाडि अब के गर्ने भनेर त्यति अन्यल थियो। अनि अब हामीले त माथिल्लो सेक्सन ह्यान्डओभर गरिहाल्यौँ होइन। अब अनि यो बनाउनलाई फेरि अहिले धेरैजना यो वृद्धहरू लड्नुभयो कि धेरैजना माथि जान खोज्नुहुन्छ, धेरैलाई यो यहाँभित्र मौनता क्षेत्र यस्तो छ भनेर थाहै छैन, थोरै मात्रै पुग्छन् त्यो भिडियोमा हेरेको बाहेक होइन।
प्रचार प्रसार कमी भइरहेछ,
यहाँ आउने पार्कमा घुम्न आउने लगभग अब 10% मात्रै आउनुहुन्छ यहाँ, 90%लाई थाहा छैन क्या।
90%लाई थाहा छैन।
यो बाटो नै वान वे बनाउनु पर्छ अनि मात्र हुन्छ।
बाटो नभएको कारणले गर्दा अनि जति आउनुभयो उहाँहरू पनि लडेर फेरि कसैको टाउको फुट्ने, कसैको हात मर्काउने भयो क्या यहाँ। अनि त्यो भएर यो चाहिँ अब बनाइदिउँ न त भनेर हामीले दिदीबहिनीहरूसँग सरसल्लाह गऱ्यौँ। अझ भनौँ न दाताहरूले नै भन्नुभयो क्या, लु त्यो त त्यत्रो राम्रो ठाउँ छ होइन, दिदीबहिनी दुःख गरेको ठाउँमा अब त्यति बाटो चाहिँ एकपटक लु तपाईँहरूले बनाइदिनु पऱ्यो भनेर दाताहरूबाट पनि त्यो रिक्वेस्ट पहिला जुन यहाँ डोनेसन गर्नुभएको थियो नि उहाँबाट पनि त्यो किसिमको आइसकेपछि आवश्यकता पनि हो, बनाउनु पर्छ भन्ने हो। र हामीले त्यसरी नै सुरु गरेको। सबै कुरो यो दाताहरूमै निर्भर छ। लगभग लगभग यो इस्टिमेट यो संरचना बाहेक हामीले 13 देखि 15 लाख जतिको खर्च गरेर बनाउने योजना हो।
कति उठिसक्यो दाइ, कति उठ्न बाँकी के छ, अपिल गर्नुहुन्छ कि?
अहिलेसम्ममा झन्डै 30, 20-50 हजार जति चाहिँ आइसक्यो। तर अब यहाँनिर दिदीबहिनीहरूले खाजाहरू चाहिँ आफै बनाएर ल्याउनुहुन्छ, त्यो खाजा खानु भनेर दिएको पनि चलाउनु भएको छैन। त्यसले चाहिँ किनभने हामीले त निर्माण सामग्री खरिद गर्नुपर्ने हुन्छ नि त सबैभन्दा पहिलो चाहिँ। अनि त्यसरी यहाँ गरिरहेछौँ र दाताहरू जोडिँदै हुनुहुन्छ। र यहाँ जम्मा चारवटा संरचना मात्रै बन्छ यहाँ। एउटा यो भइहाल्यो माथिल्लो। अब यो चाहिँ किन बनाउनु पर्यो भन्दा चाहिँ अब माथि बोल्न पाइँदैन होइन, अनि बस्न पानी पऱ्यो भने बस्ने ठाउँ पनि छैन, अनि अब वृद्धहरू आउँदाखेरि त कुदेर तल याक्थुम पार्टीमा त पुग्ने सम्म नै भएन। त्यही भएर यहाँनिर यो चाहिँ थ्रु हुन्छ, फेरि यहीँबाट यो बाटो हो होइन, बाटोको बिचमा बनाइएछ, दुई साइड बेन्च हुन्छ अनि प्यागोडा शैलीको है, यहाँबाट थ्रु भएर जाने आउने काम यसरी गरिन्छ। अनि अर्को भने यहाँ तल्लोपट्टि एउटा संरचना छ, त्यो चाहिँ माछा र मान्छे कन्सेप्ट हो।
धर्मद्वार त्यो तलबाट नि उहाँहरूले पनि भन्नुभयो एउटा
त्यो चाहिँ धेरैलाई थाहा छैन होला। त्यो चाहिँ फरक शैलीको बनाउँदैछौँ अहिले यहाँनिर। त्यो चाहिँ अलिकति पार्क भएको कारणले गर्दाखेरि पार्कमा अलिकति युनिकनेस होस् भनेर त्यो थ्रु हो। त्यो पनि
कङ्क्रिटको हुन्छ होला त होइन?
कोही फिस नै किन भनेर थुप्रैले भनिरहनु भएको थियो कि त्यो कोही फिस भनेको चाहिँ माछाहरूमध्ये ज्यात्रो अलिकति पानीबाट निकाल्यो भने पनि अरू माछाभन्दा धेरै बाँच्छ क्या।
धेरै समय बाँच्ने
हो हो,
अनि त्यो मान्छेहरू हुन्छ नि कोही ज्यात्रो मान्छेलाई कोही ओए कोही भन्छ नि, त्यही भनेको पानी मुनि धेरै बस्ने हुन्छ कोही होइन। त्यसरी त्यो कोही फिस के उसबाट थ्रुबाट चाहिँ त्यो आउने हो। त्यो चाहिँ कोही अब त्यो चाहिँ ट्रिकी हुन्छ अलिकति। अब मान्छेको छ नि भने टाउको छिरेपछि सबै जिउ भुँडी जति पनि ठुलो भने छिर्छ भन्ने छ नि त, त्यो वास्तवमा सत्य पनि हो। अनि त्यसरी हामीले त्यहाँबाट चाहिँ थ्रु भएर आउने, अथवा त्यसरी थ्रु हुन नसक्नेलाई फेरि अप्सन पनि छ, साइडबाट पनि जाने अप्सन त दिनु पऱ्यो नि, त्यो छ।
मेरो चाहिँ छिर्दैन।
अनि तल ढोका बन्दैछ, अरूको चाहिँ गेट बनाउँछौँ, हामी चाहिँ ढोका बनाउँदैछौँ। ढोका चाहिँ अलिकति हाम्रो मौलिक टाइपकै हुन्छ त्यो ढोका, तर अब काठैको बनाउने कुरो त आएन यहाँ, सम्भव छैन आउटडोरमा होइन।
इन्ट्री पोइन्टमा
फाइबरको।
फलामको पनि हुन्छ, फलाम अरू मिक्स गरेर बनाउँदैछौँ। त्यो एउटा संरचना, त्यो पनि बुक भइसकेको छ, यो पनि बुक भइसकेको छ। अनि ठाँटी चौतारा भन्छ नि हाम्रो, म ठेट गाउँतिर ठाँटी चौतारा बनाउँछन् नि, त्यस्तै ठाँटी चौतारा नै बनाइँदैछ। त्यो ढुङ्गा पनि त्यही ठाउँबाट जसले बनाउनु हुँदैछ होइन, त्यही ठाउँबाट ढुङ्गा पनि लिएर बनाउने, सबै त नभए पनि केही भन्ने छ, त्यो पनि बुक भइसकेको छ। यसरी यो संरचना बन्दैछ। अनि त्यसो भएको कारणले गर्दाखेरि अब लगभग यो बनिन्छ भन्नेमा हामी ढुक्क छौँ।
8 नम्बर मौनता पार्क,
दाताहरू पनि एकदम जोडिराख्नु भएको छ होइन, अनि सोधिराख्नुहुन्छ दाताहरूले, आउने क्रम पनि छ अलिअलि है।
मौनता पार्क।
त्यो भएर नै एक किसिमको ढुक्कै भएर काम गरिँदैछ।
अझै पनि सहयोग आउँछ भन्ने अपिल गर्न चाहनुहुन्छ?
दाताहरूले होइन, अझै सहयोगको त हामीलाई आवश्यक छ। हामीलाई चाहिँ यो सिँढीको लागि मात्रैदेखि रेलिङ होइन, सिँढी र त मैले त बारम्बार भनेको छु, अब यहाँसम्म चाहिँ एकदम फाइनै हामी पहिलो सेक्सनमा बनाएको छौँ। किन माथिबाट बनाउँदै ल्यायो भने त बाटो छैन नि त, तल बनायो भने त फेरि डिस्टर्ब हुन्छ माथि आउनलाई भनेर माथिबाट सुरु गरेको थियौँ। यहाँदेखि त्यहाँसम्म चाहिँ एकदम फाइन बनाउँछौँ, त्यो माथिको छ नि सिँढी, त्यस्तै नै बनाउने हो। अब यहाँदेखि तलतिर चाहिँ अब दाताहरू कतिको आउनुहुन्छ, जोडिनुहुन्छ होइन, हुन त थुप्रै जोडिनु भइरहेछ, इन्क्वायरी आइरहेछ, त्यसमै भर पर्छ।
त्यसमा भर पर्ने भयो।
लगभग लगभग यो दशैंसम्ममा बनाइसक्ने, किनभने त्यति बेला दसैँको छुट्टीमा धेरै पर्यटकहरू चाहिँ घुम्न आउने हुनाले त्यति बेला भन्ने छ। हेरौँ अब टार्गेट पुरा हुन्छ हुँदैन, त्यही हो, सबै कुरो त्यसले
हुन्छ,
हुन्छ
नै रोकिने हुनाले अब हेरौँ के हुन्छ।
विचार गरिदिनु होला होइन, भिडियो हेर्नुहुने सम्पूर्ण।
सबैजनालाई होइन, अब हामीले खोइ अब मैले भगवान् चाहिँ भेटेको छैन होइन, तर भगवान् चाहिँ मैले चाहिँ भनिराखेको चाहिँ दाताहरू हुन् अहिलेको लागि हामीलाई चाहिँ।
दर्शकलाई
हुन्छ, हस् दाइ,
हुन्छ।
ल
Thank you
धन्यवाद, धेरै धेरै धन्यवाद।
thank you.
so much.
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले मौनता क्षेत्र जाने क्रममा बाटोमा यहाँनिर संरचनाहरू बनिरहेको छ र म तपाईँहरूलाई यहाँनिर देखाउँदैछु। यो मौनता क्षेत्रतिर हामी जाँदैछौँ, किनभने एकदमै चाहिँ यहाँनिर तपाईँहरूलाई यो बाटो आज बनिरहेको छ। यो मौनता क्षेत्रमा संरचनाहरू पनि बनिरहेको छ भने राम सरले सबै बताइसक्नु भएको छ भने हामी मौनता क्षेत्रसम्म तपाईँहरूलाई देखाइरहेको छु। ल, यसरी बाटो छ, हेर्नुहोस् है, यसरी हामी गइरहेको छौँ भने पत्रकार साथीहरू पनि थुप्रै आउनुभएको छ, हामी देख्न सक्छौँ। तर यहाँ बोल्नु हुँदैन, तैपनि अब हामीले रिपोर्टिङ गर्ने क्रममा अलिअलि त बोल्नु परिगयो होइन। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
भोटु, यो जे पायो कलर बनाउँदा हुन्छ, यसलाई कालो बनाइदिनु हुन्छ।
त्यही त भनेको, यो हरियो हुनु हुँदैन, गोल्डन कलर हुनुपर्छ भनेको।
ल, यो चाहिँ मौनता क्षेत्र हो, यहाँ बोल्नु हुँदैन, त्यो भएर।
भनेको चाहिँ।
ल, सम्पूर्ण दर्शक महानुभावहरू, यो मौनता क्षेत्र हो। मौनता क्षेत्रमा चाहिँ हामी बोल्नु हुँदैन भन्ने कुरा छ, त्यो भएर पनि यहाँनिर भिजिटरहरू पनि आउनुभएको छ भने फर्किँदै हुनुहुन्छ। र यहाँनिर ल हेर्नुहोस् है, यसरी अहिले बाटो चाहिँ बन्दैछ, बन्दै गरेको अवस्था छ। र यसरी छ भने पत्रकार साथीहरू पनि यहाँ माथि रेस्ट गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई सबै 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 चाहिँ यहाँको मौनता क्षेत्रको दृश्यहरू, मनोरम दृश्यहरू सबै देखाइरहेको छु। यहाँनिर ढुङ्गा यसरी भेला पारिएको छ। यो मौनता क्षेत्रको यो बाटो र संरचनाहरू बनिरहेको छ भने यहाँनिर निकै राम्रो गजबको छ। निकै सुन्दर ठाउँ भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई सबै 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 यहाँको दृश्यहरू देखाइरहेको छु र तपाईँको सहयोग यहाँ तल आएको छ भन्ने कुरो जानकारी आएकोले गर्दा म त्यसतर्फ जाँदैछु। र यहाँनिर सबभन्दा सुन्दर पक्ष के छ भने गोर्खा चौतारी अत्यन्तै सुन्दर बनेको छ। म तपाईँहरूलाई गोर्खा चौतारी पनि देखाइरहेको छु। यो चाहिँ तपाईँको ब्रिटिस आर्मी, सिङ्गापुर र इन्डियन आर्मी सबै मिलेर चाहिँ यो बनाउनु भएको यो गोर्खा चौतारी, श्रम संस्कृति पार्कको गोर्खा चौतारी भन्ने बित्तिकै निकै नै फेमस छ, पपुलर छ। ल हेर्नुहोस्, यति राम्रो बनेको छ गोर्खा चौतारी। यो ठाउँमा भिजिटरहरू आएर मजाले भिडियोहरू, फोटोहरू खिच्ने काम गर्नुहुन्छ। यो अत्यन्तै सुन्दर छ, ब्युटिफुल छ। म पनि आफू स्वयं पनि यहाँ आउँदाखेरि आनन्द लाग्छ, निकै गजब लाग्छ। यसको वरिपरि तपाईँको भिजिटरहरू फोटो खिचिरहनु भएको छ, हामी देख्न सक्छौँ। र हामी भाग्यमानी छौँ। धरानमा चाहिँ माननीय हर्क साम्पाङ पहिला त निवर्तमान मेयर हुनुहुन्थ्यो होइन, मेयर हुनुहुन्थ्यो। मेयरको पालामा चाहिँ निकै राम्रो राम्रो संरचनाहरू बनेको छ, जसले गर्दा पनि हामी धरानीवासीहरू अहिले गर्वका साथ चाहिँ यहाँनिर भिजिट गर्न सक्छौँ, भ्रमण गर्न सक्छौँ, फोटो खिच्न सक्छौँ, भिडियो गर्न सकिरहेको अवस्था छ। हामी धेरै खुसी छौँ, निकै रमाइलो पनि भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ, निकै गजबले चाहिँ यहाँनिर श्रमदान पनि भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी बाटो खन्ने कामहरू भइरहेको छ यहाँनिर, यसरी निकै गजबले भइरहेछ। दाजु हजुर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक।
श्रमदान चल्दैछ होइन?
डरलाग्दो।
हिजोबाट होला कि धेरै भयो?
4 दिन भयो आज।
ए, 4 दिन भयो निरन्तर।
पहिला पनि एक दिन पनि भयो भन्थ्यो।
हजुर, निरन्तर बाटो बनाउँदै हुनुहुन्छ, खन्दै हुनुहुन्छ होइन?
त्यही हो तरिका।
तरिका।
बाटो बनाउनु।
हजुर, यो ठाउँमा अलिकति काम गर्दाखेरि पनि निकै शीतल छ होइन, जङ्गल भएकोले गर्दा होला होइन?
अरू ठाउँमा चाहिँ ज्येष्ठ नागरिक भएर चाहिँ अलिक ठिकै छ यहाँ।
हजुर, यो बोट बिरुवाहरूले गर्दा हावा पनि अलिक चिसो चिसो।
जङ्गलहरू भएर शीतल छ यहाँ चाहिँ।
काम गर्नु जस आनन्दै छ होइन?
काम गर्नु त जहाँ पनि एउटै हो। अलिक
अलिकति हावा जङ्गलले बोट बिरुवाले गर्दा चाहिँ अलिकति शीतल मात्रै, यति फरक होला।
शीतल यति फरक छ, त्यति
होइन? जस यो मौनता क्षेत्र जाने बाटो अब मजाले बन्ने भयो होइन?
अब चाहिँ बनिन्छ।
बनिन्छ।
अब चाहिँ बनिन्छ, बनिन्छ। पहिला के भएर रोकियो।
हजुर।
अब चाहिँ बनिन्छ।
अब बन्ने भयो। खुसी हुनुहुन्छ?
अब धेरै खुसी नि।
तपाईँको नाम?
मेरो नाम उत्तम राज राई हो।
धरान?
धरान 11।
धरान 11बाट आउनुभयो है। ल, धन्यवाद हजुर।
हुन्छ, धन्यवाद हजुर।
ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू काम गर्दै हुनुहुन्छ, निकै गजबले यहाँनिर काम गरेको गरेकै हुनुहुन्छ। यसरी दिदीबहिनीहरू यसरी काम गर्दै हुनुहुन्छ, निकै मजाले बाटो बनिसकेको अवस्था छ। ल हेर्नुहोस् है, ल धमाधम यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। ल गजबले काम भइरहेको छ।